नमस्ते अनि हार्दिक स्वागत छ। आज फेरि पनि म तपाईँको माझमा भिडियो लिएर उपस्थित भएको छु। आज एकदमै ऊर्जाको रूपमा होइन, आज म एकदमै निराशाको रूपमा छु। तपाईँले मेरो टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो कारणले आज एक्साइटेड छैन, तैपनि मेरा युट्युबर साथीहरूलाई सन्देश जानकारी दिन्छु भनेर म भिडियो बनाउन आएको छु। कृपया जति पनि मलाई हेरेर बस्नुभएको छ सम्पूर्णलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको विषयवस्तुतिर जाउँ। आयु टप्प टिप्यो तारेर मिति तर्दैन। दर्शक महानुभाव नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँको माझमा एउटा भिडियो लिएर उपस्थित भएको छु। आज एकदमै नेपालको मन जित्न सफल भएका बाल गायक सचिन परियारको निधन भएको यो खबरले हामी सबैमा स्तब्ध बनाएको छ, एकदमै भावुक बनाइरहेको छ। नाबालक भनेर एकदमै विश्वभरि चिनिरहेका सचिन परियार आज उपचारकै क्रममा टिचिङ हस्पिटलमा मृत्यु भएको यो खबरले सम्पूर्ण आफ्ना परिवार, साथी भाइ, सम्पूर्ण नेपाली जनमा आज पर्न गएको यो दुःखद खबरले हामी एकदमै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको स्वर्गमा बास होस्। के छ हजुर, ठिक छ हजुर भनेर एकदमै सबैको मनमा पस्न सफल भएका सचिन परियारको मृत्यु भएको आज यो समाचारले एकदमै भावुक बनाएको छ सबैप्रति। एकदमै उहाँको स्वर्गमा बास होस्, चिर शान्तिको कामना, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र साँच्चीकै आज नाबाल गायक भनेर चिनिने सम्पूर्णलाई एकदमै दुःख बनाएको छ यो समाचारले। एकदमै होइन कि हो कि जस्तो पनि फिल गराएको छ, किनभने कुनै पनि पत्यार लाग्दो छैन यो समाचार। तर पनि के गर्नु, पत्यार लाग्दो नभए पनि यो समाचार वास्तविक बनेको छ है। लाग्छ अझै कतै गाउँदै छन् कि कतै खेल्दै छन् कि जस्तो लाग्छ, तर के गर्नु, आज यो संसारबाट छोडेर गइसकेका छन्, के गर्नु, यस्तै रहेछ। अझै पनि लाग्छ के छ हजुर भन्दा ठिक छ हजुर भनेर त्यो कमेडी आवाजमा, त्यो नाबालकको आवाजमा गुनगुनाइरहेका शब्दहरू अझै पनि ताजै छन्। हस् त साथी, अब चाहँदा चाहँदै पनि के गर्नु, बसाउँछु भन्दा भन्दै पनि के गर्नु, अब माथि भावीले नै बोलाएपछि, माथि यमराजले नै बोलाएपछि के गर्नु, कसको के लाग्छ र। दर्शकबिन, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र अन्तिममा फेरि पनि सचिन परियारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नमस्ते, बाई।